नक्कली भुटानी शरणार्थी प्रकरण बालकृष्ण खाँडको बयान सकियो, आरोप ठाडै अस्वीकार। एमाले नेताहरूलाई माधव कुमार नेपालको अपिल, पार्टीको लोकतान्त्रिक रूपान्तरण गर्नका लागि अग्रसरता लिनुहोस्। फेरि एक होलान्त माधव नेपाल र केपी शर्मा ओली। सर्वोच्च अदालतले पनि रेशम चौधरीलाई जन्मकैद सुनाएपछि नाउपाद्वारा जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्दको घोषणा। नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनका कार्यक्रम आजबाट राँके जुलुस सुरु, 6 गते र 10 गतेसम्म देशैभरि ठप्प पार्ने निर्णय। रेशम चौधरीले कारागारमै बोलाए केन्द्रीय पदाधिकारीको बैठक, काङ्ग्रेस सहर केन्द्रित हुन थालेको प्रथम राष्ट्रपति यादवको भनाई। सिमरौनगढका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा, सर्वोच्चको फैसला मान्न तयार छु, जे भए पनि मान्नै पर्छ रेशम चौधरी। भुटानी शरणार्थी मुद्दामा नेताहरूको नाम जोडिँदा पार्टीको गरिमामा आँच पुगेको शेखर कोइरालाको भनाई। देशमा आगो बाल्ने चेतावनी दिएकी एलिजा गौतमले भनिन्, आक्रोशमा बोल्नु मेरो कर्तव्य हो, माफी चाहन्छु। भोलि संसदमा प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर हुने। भुटानी शरणार्थी प्रकरणमा ठगी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँड निलम्बनबारे देउबालाई गगन कुमार थापाले भने, गलत कुरालाई परम्पराका नाममा बोकेर हिँड्न हुँदैन। पक्राउ पर्नु अघि बालकृष्ण खाँडले फिर्ता गरेका थिए 1 करोड रुपियाँ। राजनीति र कम्युनिस्ट आन्दोलनलाई भ्रष्टाचारीकरणबाट जोगाउन चुनौती छ, माधव कुमार नेपालको भनाई। न्यायपूर्ण नभए पनि सर्वोच्च अदालतको फैसला मान्न तयार छु, रेशम चौधरी। नाउपाको अल्टिमेटम 3 दिनभित्र माग पूरा नभई देशैभरि आगो बाल्ने चेतावनी। रेशम चौधरीको फैसलामाथि बाबुराम भट्टराईको टिप्पणी, न्यायाधीशले पुराना सोच राखेर अपराधको परिभाषा गर्छन्। आजदेखि पेट्रोलको मूल्य लिटरमा 155 रुपियाँ कायम। जन्मकैदको फैसला सदर भएपछि रेशम चौधरी जेलमै यसरी रोए रञ्जिता श्रेष्ठसँग। आजबाट गाडी भाडा घट्यो, कहाँ जान कति लाग्छ यसबारेमा सम्पूर्ण जानकारी। आफ्नै रेकर्ड भङ्ग गर्दै 27औं पटक सगरमाथाको चुचुरोमा पुगे कामी रिता शेर्पा। सापाङ लामुका श्रीमान सोनाम पुगे सगरमाथाको चुचुरोमा। हेटौँडामा जीपको ठक्करबाट बालकको ज्यान गयो। महोत्तरीमा 6 किशोर किशोरी 2 दिनदेखि बेपत्ता। शरणार्थी प्रकरणको ठगी तथ्य र प्रमाणकै आधारमा टुङ्गिने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। परम्पराको नाममा गलत कुरा बोक्नु नहुने, खानलाई निलम्बन गर्नुपर्ने गगन थापाको माग। नागरिक उन्मुक्ति पार्टीकै रञ्जिता श्रेष्ठले दिन सरकारलाई यस्तो चेतावनी, धर्मरायो प्रचण्ड सरकार। र एमसीसी र एसपीपीकै कारण नेपालमा अमेरिकी सेनाको उपस्थित बाक्लिएको छ। झलनाथ खनाल। एमाले अलोकतान्त्रिक हुँदै गएको माधव कुमार नेपालको आरोप। सरकार सर्पको मुखको भ्यागुत जस्तो, काङ्ग्रेस हावा न चालाको एमाले अध्यक्ष ओलीको भनाई। पूर्व राष्ट्रपतिद्वारा मदन भण्डारीको शालिगमा माल्यार्पण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराखेका छौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबुराम भट्टराईले रेशम चौधरी क्रान्तिकारी रहेको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा पूर्व प्रधानमन्त्री भट्टराईले चौधरीले विद्रोह गरेर नयाँ र भविष्यमुखी सोच, मान्यता र विधि स्थापित गर्न खोजेको बताउँदै उनलाई क्रान्तिकारीको संज्ञा दिएका हुन्। टिकापुर घटनामा दोषी ठहर गर्दै चौधरीलाई जन्मकैदको सजाय गर्ने सर्वोच्च अदालत दिपायलको फैसलालाई मंगलबार सर्वोच्च अदालतले सदर गरेको थियो। सोबारे भट्टराईले अदालत र न्यायाधीशले पुराना र विद्यमान कानुन नजिर सोच राखेर अपराधको परिभाषा गर्ने र सोही अनुसार अपराधी मानिएकालाई दण्ड सुनाउने बताउँदै इतिहासमा यस्ता अन्तर्विरोध चलिरहने उल्लेख गरेका छन्। अदालत र न्यायाधीशले पुराना विद्यमान कानुन नजिर सोच राखेर अपराधको परिभाषा गर्छन् र अपराधीलाई दण्ड सुनाउँछन्। क्रान्तिकारीले पुरानो र विद्यमानसँग विद्रोह गरेर नयाँ र भविष्यमुखी सोच र मान्यता र विधि स्थापित गर्न खोज्छन्, भट्टराईले लेखेका छन्। इतिहासमा यो अन्तर्विरोध निरन्तर चलिरहेको छ र चलिरहनेछ। रेशम चौधरी क्रान्तिकारी हुन्, सलाम छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको परिस्थिति अत्यन्तै गम्भीर र जटिल भए पनि सत्ताधारी दलहरूले सामान्य रूपमा लिइरहेको उल्लेख गरेका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा आज बुधबार बल्खुको मदन नगरस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता गठबन्धन नीति, उद्देश्य र गन्तव्यविहीन रहेको टिप्पणी गरे। अहिलेको राजनीतिलाई सत्ताधारी गठबन्धनले हल्का फुल्का रूपमा लिनु गम्भीर विषय भएको बताएका छन्। देश गम्भीर परिस्थितिमा हुँदा पनि लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस भोलि उठी कहाँ जाने परिस्थितिमा रहेको भन्दै उनले काङ्ग्रेसलाई हावा न चावाको पार्टी भएको आरोप लगाएका छन्। काङ्ग्रेस सत्ताका निम्ति पनि जे पनि गर्न तयार भएको उनको टिप्पणी छ। नेकपा एमाले सत्ता स्वार्थको लागि मात्र नमिल्ने भन्दै ओलीले देश, जनता, परिवर्तन र सुशासनको लागि एमाले कुनै पनि शक्तिसँग मिल्न सक्ने स्पष्ट पारेका छन्। अहिलेको गठबन्धन सत्ताको लागि मात्र नबनेको सरकारी गठबन्धन भएको उनको दावी छ। अहिलेको सरकार राजनीतिक अस्थिरता र अराजकतामा अल्झिएको ओलीले दावी गरेका छन्। उनले यो सरकार सर्पको मुखमा परेको भ्यागुतो जस्तो भएको भन्दै सङ्कट नै सङ्कटले घेरिएको अवस्थामा रहेको बताएका छन्। देशको आर्थिक सामाजिक अवस्था बिग्रिएको र भत्केको उनको भनाइ छ। समाज बिथोलिएको स्थितिमा पुगेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले मदन भण्डारीको सपना अधुरी रहेको भन्दै उनको समृद्ध नेपाल निर्माणको सपना पूरा गर्न जस्तो सुकै चुनौती भए पनि एमाले सफल हुने दावी गरेका छन्। मदन भण्डारी र एमाले देखेका सपना पूरा हुन नदिन विरोधी शक्ति लागेको भन्दै देश बनाउने सपना पूरा गर्न एउटा सङ्कल्पका साथ सङ्गठित भएर लाग्नुपर्नेमा ओलीको जोड छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकापुर घटनामा जन्मकैदको सजाय पाएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्नुको विकल्प नरहेको बताएका छन्। मंगलबार सर्वोच्चले आफूलाई जन्मकैदको फैसला सुनाएपछि बुधबार एक विज्ञप्ति जारी गर्दै नेता चौधरीले अदालतले गरेको फैसलामा आफूलाई न्यायिक नभए पनि स्वीकार्नुको विकल्प नरहेको बताएका हुन्। जेठ 2 गते सम्माननीय सर्वोच्च अदालतले गरेको फैसलामा मप्रति न्यायिक हुन नहुन सक्छ, तर त्यसो भन्दैमा स्वीकार्नुको विकल्प हुन्न। टिकापुर घटनालाई लक्षित बनाएर गरेको फैसला स्वीकार्दै भोलि पुनरावलोकनको बाटो हाम्रा लागि खुला छ। हामी सम्मानित अदालतलाई सदा सम्मान गर्छौँ, साथै सम्मानित अदालतलाई सबैले उत्तिकै सम्मान गर्नुपर्छ। अहिले टिकापुर घटनाको फैसलालाई अनर्गल बनाउँदै जथाभावी सामाजिक सञ्जालमा जे पायो त्यही पोस्ट नगर्न पनि चौधरीले भनेका छन्। मलाई अझै सम्मानित सर्वोच्च अदालत, सम्मानित न्यायालयप्रति भरोसा छ। हामी अझै न्यायिक प्रवाहमा छौँ। त्यसैले सबैलाई सम्मानित सर्वोच्च अदालतको सम्मान गर्न अनुरोध गर्दै यो विज्ञप्ति जारी गरेको हुँ। म दिल्ली बजार कारागारमा धैर्य सहनशीलताका साथ कैद भुक्तान गरिरहेको छु। स्वस्थ छु, रत्तिभर पनि विचलित छैन। पुस्तक लेखिरहेको छु। केही दिनमा धरातल नामक पुस्तकका साथ तपाईँ समक्ष साक्षात हुनेछु भन्दै बिदा चाहन्छु, चौधरीले लेखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीले सर्वोच्च अदालतको फैसला विरुद्ध नेपाल बन्दको घोषणा गरेको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको हो। टिकापुर घटनामा रेशम चौधरीलाई सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको फैसला सदर गर्दै मंगलबार जन्मकैदको फैसला गरेको थियो। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितको हस्ताक्षर गरिएको विज्ञप्तिमा जेठ 3 गतेदेखि 5 गतेसम्म देशभर राके जुलुस प्रदर्शन गर्ने जनाइएको छ। 2072 साल श्रावण महिनादेखि चलेको पहिचानको थारूहट थारूवान आन्दोलन एक राजनीतिक आन्दोलन थियो र हो पनि। नयाँ संविधान निर्माण हुँदै गर्दा नेपालको पूर्वदेखि पश्चिमसम्म तराईको भूभाग बसोबास गर्न थारू जातिले चलाएको आन्दोलन पहिचानको आन्दोलन छुट्टै प्रदेश र नामको आन्दोलन थियो। रेशम चौधरीलाई रिहाई नगरेपछि नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिने भएको छ। प्रचण्डलाई फेरि अर्को झड्का लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारवाही गर्नबाट पछाडि हट्न नहुने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस पार्टीबाट नाम जोडिएका नेता बालकृष्ण खाँडलाई पार्टीले तत्काल निलम्बन गर्नुपर्ने माग गरेका छन्। अनुसन्धानमा पार्टी जोडिनु नहुने र अनुसन्धानबाट दोषी ठहरिए सबैलाई कारवाही हुनुपर्ने उनको माग छ। महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रविरुद्धको अपराध भएको उल्लेख गरे। उनले कुनै पनि पदमा बसेको व्यक्ति अभियोग लागिसकेपछि निर्दोष नहुन्जेलसम्म स्वत निलम्बनमा पर्ने बताएका छन्। उनले पार्टीको बैठकमा यसबारेमा छलफल भए पनि केही नेताहरूले पार्टीको परम्परा नरहेको भन्दै पन्छिन खोजेकाले परम्परा तोडेर भए पनि निलम्बन गर्न आवश्यक रहेको उनको भनाइ छ।
गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु नहुने उनको तर्क थियो। उनले पार्टीका नेताहरू भ्रष्टाचारी भए पनि पार्टी नै भ्रष्टाचारी हो भन्न नमिल्ने जिक्र गरेका छन्। महामन्त्री थापाले लोक रिझाइएको राजनीतिक हाबी भएको भन्दै मानिसलाई उचाल्ने काम भइरहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अलोकतान्त्रिक बनेको बताएका छन्। बुधबार मदन आश्रित स्मृति दिवसलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा एमाले भित्रका अलोकतान्त्रिक चरित्रहरू हटाउन एमाले नेता तथा कार्यकर्ताहरूलाई सुझाव दिए। उनले एमाले भित्र नीतिभन्दा नेता प्रधान र व्यक्तिवाद हाबी भएको आरोप लगाएका छन्। उनले नेकपा एमाले जबजबाट विचलित भएको आरोप लगाएका छन्। उनले पार्टीको यस्ता विचार र नेताहरू विरुद्धमा जोड्न एमालेका नेताको आवाज उठाउनु पर्ने, एमालेका नेताहरूले आवाज उठाउनु पर्ने बताए। उनले भने अहिले पनि जबजको औचित्य समाप्त भएको छैन। अहिले पनि हेर्ने हो भने पार्टीहरूभित्र अलोकतान्त्रिक चरित्रहरू विद्यमान छन्। त्यसो भएकाले पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै छ। त्यसको जीवन्त उदाहरण नेकपा एमाले छ। नेकपा एमाले भित्र रहेको अलोकतान्त्रिक नीतिभन्दा नेता प्रधान, नेताभन्दा नीति प्रधान हुनुपर्ने भन्दा नीतिभन्दा नेता प्रधान भन्ने मान्यतामा छ। एउटा व्यक्तिको आदेश सबैले पालना गर्नुपर्ने मान्यता बोकेको त्यो पार्टी जनताको बहुदलीय जनवादबाट विचलित भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र SPP pass गरेसँगै नेपालमा अमेरिकी सेना र सरकारका प्रतिनिधिहरूको उपस्थित बाक्लिन थालेको भन्दै आपत्ति जनाएका छन्। बुधबार 31औं मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले देश सङ्कटपूर्ण अवस्थामा रहेको र देशमा राजनीतिक अस्थिरता कायम रहेको उल्लेख गरे। उनले नेपाल रेमिटान्स आधारित देश बन्न लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले नेपाललाई पश्चिमा शक्तिले आफ्नो खेल भूमि बनाउन खोजेको बताए। उनले MCC र SPP pass गराएपछि अमेरिकी सेनाका र सरकारका एकपछि अर्को झुन्डहरू नेपालमा आइरहेको भन्दै नेपाललाई विदेशीको खेल मैदान बन्न दिन नहुने बताएका छन्। उनले नेपालमा अमेरिकीहरूको उपस्थित बाक्लिनुको कारणबारे नेपालीहरू सचेत रहनुपर्ने सुझाव दिएका छन्। सम्मान्य नेता खनालले नक्कली भुटानी शरणार्थी प्रकरण लज्जास्पद र राष्ट्रघाती भएको बताए। उनले यो प्रकरण निष्पक्ष रूपमा छानबिन भई सतहमा पुग्नुपर्ने जिकिर गरेका छन्। यस प्रकरणमा मुछिकाहरूको संख्या बढ्दै गएको र ठूला नेताहरू पनि पक्राउ पर्दै गएको भन्दै भ्रष्टाचारको काण्डलाई निष्पक्ष रूपमा टुङ्गोमा पुर्याउन आग्रह गरे। उनले निष्पक्ष छानबिन नभई आफ्नो पार्टीले सहन नसक्ने चेतावनी दिएका छन्। सम्मानित नेता खनालले 5 वर्षभन्दा पहिलाका भ्रष्टाचारको अनुसन्धान नहुने गरी विधेयक संशोधन गर्न लागेको भन्दै आफूलाई त्यो मान्ने नहुने चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयानबाट केही रोचक कुराहरू खुलेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत्र 12 गते ललितपुरका सानु भण्डारी, मोरङका केशव दुलाल र पाँचथरका टेकु गुरुङलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूको बयान सकिसकेको छ। उनीहरूको बयानकै आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी लगायत उच्च पदस्थ व्यक्ति पक्राउ परिसकेका छन्। पक्राउ परेकाहरूको बयानबाट केही नयाँ र रोचक तथ्यहरू समेत फेला परेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले भने बयानका क्रममा शरणार्थी प्रकरणमा आफ्नो संलग्नता रहेको सजिलै स्वीकार गरेका छैनन्। उनको हिजो र अस्ति बयान लिएको थियो। त्यस्तै पक्राउ पूर्जी जारी भएको 11 दिनपछि पक्राउ परेका रायमाझीले भने बयानका क्रममा केही रोचक कुराहरू बताएका छन्। रायमाझीले आफूलाई हर्निया भएको भन्दै धेरै बेर बयानका लागि समय दिन नसक्ने बताएका थिए। त्यस्तै उनले आफ्नो बयान 20 मिनेटमा नै सकाउने बताएका थिए। साथै उनले यस्तो कार्यमा पहिलोपटक परेकाले प्रक्रिया थाहा नभएको पनि बताएका छन्। खाँड र रायमाझी भन्दा अघि पक्राउ परेका अन्यको बयानबाट भने प्रकरणमा जोडिएका अन्य थुप्रैको नाम र त्यति बेलाको लेनदेनको बारेमा खुलेको छ। नक्कली शरणार्थी प्रकरणमा मुछिएर हाल अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका सानु भण्डारी, केशव दुलाल लगायतले बयानमा तत्कालीन गृह सचिव प्रेम राईले आफूसँग नगद बुझेको दावी गरेका छन्। उनीहरूले आफूहरूले राईको गाडीको डिक्कीमा 2 करोड 30 लाख रुपियाँ राखिदिएको बयान दिएका हुन्। राईले आफ्नो गाडीमा पैसा राखिदिन भन्दै थप कुरा तत्कालीन गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राईसँग गर्न भनेको भण्डारीले दावी गरेका छन्। उनीहरूले प्रहरी समक्ष दिएको बयान उद्धृत गर्दै स्रोतले दिएको जानकारी अनुसार उहाँको कार्यकक्षमा गएर कुराकानी गरेको र उनकै निर्देशनमा गाडीको डिक्कीमा 2 करोड 30 लाख रुपियाँ राखिदिएका हुँ। राई 2074 चैत्र 26 गतेदेखि 2076 माघ 20 गतेसम्म गृह सचिव रहेका थिए। उक्त कार्यदलले नक्कली भुटानी शरणार्थी बनाउने गिरोहको योजनाका साथ भएको तथ्य सार्वजनिक भइरहेका बेला पक्राउ परेकाहरूले राईलाई मन्त्रालयमै पुगेर नगद बुझाएको बयान दिएका छन्।
त्यस्तै स्रोतका अनुसार बयानमा पैसा उठाएका 80 जनालाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन नसकेपछि रकम फिर्ता गरेको बताएका छन्। रकम फिर्ता गरे पनि माथिल्लो तहमा बुझाएको रकम भने फिर्ता नपाएको पक्राउ परेकाहरूले खुलाएका छन्। शरणार्थी प्रकरणको अनुसन्धानमा सहयोग पुग्ने गरी प्रहरी समक्ष बोलेका एकजनाले एमाले नेता डा अजय क्रान्ति शाक्यलाई समेत पैसा दिएको भनेका छन्। उनले मानव सेवा आश्रमका लागि सहयोग स्वरूप 2 करोड 30 लाख रुपियाँ बुझाएको उल्लेख गरेका छन्। उक्त आश्रमसँग उच्च राजनीतिक नेतृत्वको पारिवारिक सदस्य जोडिएका छन्। बयानमा उनले आफूले काङ्ग्रेस नेत्री आर्जु राणासँग भने कुरा नगरेको बताएका छन्। प्रहरीले हालसम्म खाँड पाण्डे, उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित यो प्रकरणमा 14 जनालाई पक्राउ गरिसकेको छ भने अझै केही फरार रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठकमा प्रदेश संरचना खारेजीका लागि पार्टी सक्रियतापूर्वक लाग्नुपर्ने आवाज उठेको छ। प्रदेश संरचना कामयाबी बन्न नसकेको दावी गर्दै बैठकमा बोल्ने नेताहरूले यसको खारेजीका लागि पार्टीले पहल कदमी लिनुपर्ने आवाज उठाएका हुन्। सुरुदेखि नै सङ्घीयता विरोधी दल भए पनि राप्रपाको प्रदेश संरचनामा प्रतिनिधित्व रहेको छ, तर अब पनि दोहोरो नीति लिइराख्नु उचित नहुने भन्दै सङ्घीय संसदको पाँचौं ठूलो शक्ति राप्रपाको बैठकमा सदन र सडक मार्फत प्रदेश संरचना खारेजीका लागि लबिङ गर्नुपर्ने आवाज उठाइएको हो। प्रदेश संरचना देशले धान्न नसक्ने र यसको खारेजीका लागि अन्य राजनीतिक दलहरूलाई पनि साथमा लिएर जानुपर्ने बैठकमा बोल्ने नेताहरूको धारणा थियो। उसो त प्रदेश संरचनाको विरोधमा संसदको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी समेत रहेको छ। त्यस्तै एमालेका केही नेताहरूले समेत पार्टीको बैठकमा सङ्घीयता खारेजीको एजेन्डा लिएका छन्। मंगलबारको बैठकमा राप्रपाका केन्द्रीय सदस्य धनसुर शाहीले प्रदेश संरचना खारेज गर्न पार्टीले संकल्प प्रस्ताव ल्याउनुपर्ने धारणा राखे। प्रदेश खारेजीको संकल्प प्रस्ताव अगाडि बढाउन पार्टीले ढिलाइ गर्न हुन्न उनको भनाइ थियो। यो कुरा विधिवत रूपमै सदनमा उठाउनुपर्छ। उनले प्रदेश सरकारमा रहेका पार्टीका मन्त्रीहरूले तत्काल राजीनामा गर्नुपर्ने पनि धारणा राखेको एक नेताले जानकारी दिएका छन्। त्यस्तै बैठकमा बोल्ने नेताहरूले राजसंस्था र पूर्व राज्यसँग पनि सहकार्य गरेर जानुपर्ने धारणा राखे। सोमबारदेखि राजधानीमा सुरु भएको राप्रपाको केन्द्रीय समिति बैठकमा राजनीतिक, साङ्गठिक, प्रादेशिक, आर्थिक र सचिवालय सम्बन्धी प्रतिवेदनहरू प्रस्तुत भएका छन्। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीति प्रतिवेदन, उपाध्यक्ष हेमजङ गुरुङले सचिवालय सम्बन्धी, महामन्त्री धवल शमशेर राणाले सङ्गठन सम्बन्धी, कोषाध्यक्ष नीलकण्ठ काफ्लेले आर्थिक सम्बन्धी प्रतिवेदन बैठकमा प्रस्तुत गरेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दलको बैठक सिंहदरबारमा सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलसँग सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रममाथि छलफल गर्न बैठक डाकेका हुन्। बैठकमा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि छलफल हुने प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिए। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका सीके राउत, लोकतान्त्रिक समाजवादी पार्टीका महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ, राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल समाजवादी पार्टीका बाबुराम भट्टराई सहभागी छन्। त्यस्तै बैठकमा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री प्रकाश शरण महन्त, कानुन मन्त्री धनराज गुरुङ, मिनबहादुर विश्वकर्मा, हितराज पाण्डे लगायत सहभागी छन्।